दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण सन्दर्भमा महानुभाव समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, आज कार्तिक 10 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे। अन्तरिम सरकारले अब भ्रष्टाचारका फाइल धमाधम खोल्ने भएको छ। मन्त्री परिषद पूर्णता पाउनलाई अझै पनि दुईवटा मन्त्री बाँकी छन्। 10 मन्त्री परिषद बैठकको यस्तो निर्णयले अब देउबा, ओली, प्रचण्ड, आर्जु राणा लगायत दीपक खड्का लगायतका नेताहरूको अब भ्रष्टाचारका फाइल धमाधम खोलेर निर्वाचन अघि नै सबैलाई जेल हाल्ने अन्तरिम सरकारले तयारी थालेको छ। साथै रवि लामिछाने छुटाउने पहल पनि सुरु हुने भएको छ। यसबारेमा पनि रवि लामिछानेको मुद्दा पनि किनारा लाग्ने समाचार आएको छ। आजको समाचारमा यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। सम्पादकहरूसँग दुर्गा प्रसाईले राजीनामा मागेको समाचार पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। नेपाली बजारमा सुनको मूल्य किन ओह्रालो लाग्दैछ? जेनजी घाइतेका लागि निशुल्क मनोसामाजिक परामर्शको व्यवस्था गर्ने सरकारको घोषणा। मङ्सिरमा महाधिवेशन नहुने पक्का, अब के गर्छन् गगन कुमार थापा र विश्वप्रकाश शर्मा? मन्त्रीमा सिफारिस हुँदा पनि मन्त्री बन्न नपाएकाहरू को को हुन् त? सुनको भाउ तोलाके 1.5 लाखसम्म आउन सक्ने। मङ्सिरको विवाहका लागि तिहारमै सुन किन्नेहरूलाई ठूलो झड्का। यसबारेमा विशेष जानकारी। राजदूत फिर्ता बोलाउने सरकारको निर्णयप्रति सर्वोच्च अदालतको कारण देखाउ आदेश, दुवै पक्षलाई बोलाइयो। काठमाडौँ, ललितपुर र भक्तपुरका सिडिओले गरे दुर्गा प्रसाईसँग गम्भीर छलफल। हिन्दू अधिराज्य आइएनजीओ प्रतिबन्ध तथा साना ऋण माफीका लागि निर्णायक आन्दोलन सुरु गर्ने दुर्गा प्रसाईको घोषणा। मेचीदेखि महाकालीसम्म नेपाल बन्दको तयारी। मन्त्री परिषद दोस्रो चरणमा विस्तार अझै पनि पूर्णता पाएन सुशीला कार्कीको नेतृत्वको सरकारले। अबको चुनावबाट देश सम्हाल्न माओवादी नै आउनुपर्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनताले माओवादी खोजेको दाबी। जनताको भरोसा र जेनजीको भरोसा माओवादी भएको ठकुवा। एउटाले मन्त्री बन्न पाएनन् गुनासो, अर्कोले मन्त्री बन्न चाहेनन् झन गुनासो। प्रधानमन्त्री सुशीला कार्कीले गरिन् बोल्ड निर्णय, जसले गर्दा अब ओली देउबाको हातमा लाग्नेछ हतकडी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनको बलमा गठित अन्तरिम सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका लागि सिफारिस भएकी डा सङ्गीता मिश्रा अन्तिममा मन्त्री बन्न पाइनन्। स्वास्थ्य मन्त्री बन्न अतिरिक्त स्वास्थ्य सचिवबाट राजीनामा दिएकी थिइन्। डा मिश्रालाई स्वास्थ्य मन्त्रालयको नेतृत्वका लागि प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेकी थिइन्। तर उनी विरुद्ध भ्रष्टाचार सम्बन्धी आरोप रहेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको विषयमा सूचना पाएपछि उनको नाम शपथ ग्रहणसम्म पुग्न सकेन। हिजो मात्रै दलित अभियन्ता खगेन्द्र सुनार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका लागि प्रधानमन्त्री कार्कीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेकी थिइन्। दलित अभियन्ताको परिचय बनाएर सुनार विवादित पृष्ठभूमिका व्यक्ति भएको पाइएको छ। उनीमाथि सर्वोच्च अदालत जलाउने अभिव्यक्ति दिएको सहित विभिन्न व्यक्तिलाई धाक धम्की र गाली गलोज गरेको तथा ठगीमा संलग्न भएको आरोपमा दर्जनौं भन्दा बढी उजुरी परेको देखिएपछि मन्त्री नियुक्तिका लागि सिफारिस भए पनि अन्तिममा शपथ ग्रहण रोकिएको हो। यसैगरी प्रधानमन्त्री कार्कीले आइतबार गणपतिलाल श्रेष्ठको नाम पनि पर्यटन मन्त्रीको रूपमा सिफारिस गरेकी थिइन्। शपथको अन्तिम समयमा पर्यटन मन्त्रालयबाट उनको नाम भूमि सुधारमा सारियो। त्यसपछि श्रेष्ठले पर्यटन बाहेक मन्त्रालयको जिम्मेवारी नलिने बताएपछि मन्त्रीको शपथ हुन सकेन। श्रेष्ठ सम्पदा संरक्षण अभियन्ता हुन्। उनले रानीपोखरी, बसन्तपुर दरबार क्षेत्र लगायतका सम्पदा संरक्षणमा भूमिका निर्वाह गरेका छन्। सम्पदा संरक्षण अभियानबारे श्रेष्ठले विश्वचर्चित अक्सफोर्ड युनिभर्सिटीमा गएर समेत प्रस्तुति दिइसकेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुनको भाउ तोलाकै 1.5 लाखसम्म आउन सक्ने। मङ्सिरको विवाहका लागि तिहारमै सुन किन्नेहरू नराम्ररी फसे। सुनको भाउ तोलाकै 1.5 लाख रुपियाँसम्म आउन सक्ने दावी सुन चाँदी व्यवसायीहरूले गरिराखेका छन्। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ निकै तेज गतिमा ओह्रालो लागिरहेकाले नेपालमा पनि सुनको भाउ तोलाकै 1.5 लाखसम्म आउन सक्ने विश्लेषण व्यवसायीहरूले गरेका छन्। तिहारपछि खुलेको बजारमा आइतबार मात्रै तोलाकै 11,600 रुपियाँले सुनको भाउ घटेको थियो। अझ व्यवसायीहरूले यो घटोत्तरी हुनुपर्ने जति नभएको भन्दै सुनको भाउ अझै घट्ने बताइरहेका छन्। सुनको भाउ घटेपछि कतिपय व्यवसायीहरूले सुन नै लुकाउन थालेका छन् भने कतिपयले पुरानै मूल्य पाए सुन बेच्ने नत्र सुन नबेच्ने गरिराखेका छन्। तर हल्ला नै हल्लाका बीचमा सुनमा महँगो लगानी गरिरहेकाहरू भने तत्कालका लागि मारमा परेको देखिएको छ।
सुन मूल्य दिनानुदिन बढ्दै जाँदा कतिपयले मङ्सिरको विवाहका लागि तिहारमै सुनको जोहो गरेका थिए। त्यति बेला सुनको भाउ पिकमा थियो। तिहार सकिए लगतै सुनको भाउ तीव्र गतिमा ओह्रालो लाग्न थालेपछि मङ्सिरको विवाहका लागि तिहारमै सुन किन्नेहरू नराम्ररी जाकिएका छन् अथवा फँसेका छन्। अझ सुनको भाउ अझै घट्ने देखेपछि उनीहरू थप चिन्तामा देखिएका छन्। यद्यपि कतिपयले भने सुनको भाउ घटेको समयलाई अवसरका रूपमा लिएका छन्। आजै पनि घटेको मूल्यमा सुन बेच्ने पसलहरूमा सुन किन्नेहरूको घोइचो अथवा चहल पहल नै देखिएको थियो। तर सुन व्यापारीहरूले भने सुन लुकाएर सुन नभएको जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। लामो समयदेखि युट्युबमा रमाइरहेका दुर्गा प्रसाईले हिजो आइतबार बिहान 9 बजे मूलधारका सम्पादकहरूलाई संवादका लागि भन्दै बानेश्वरको एभरेस्ट होटलमा बोलाए। छठपछि ग्यास तेलको समेत आपूर्ति बन्द गर्ने खाले आन्दोलन घोषणा गरेका उनी पहिलोपटक सामूहिक रूपमा मूलधारका मिडियाको सामना गर्दै थिए। सुरुमा सम्पादकहरूसित संवाद भने पनि खासमा पत्रकार सम्मेलन थियो, जहाँ भिडियोका लागि केही युट्युबर समेत बोलाइएको थियो। बिहान 9:30 बजीतिर होटल प्रवेश गरेका दुर्गा प्रसाईको कार्यक्रम 10 बजीतिर मात्रै सुरु भएको थियो। कार्यक्रममा पोसाक सहितका प्रहरी होटल परिसरमा 9 बजे अगाडि नै आइपुगेका थिए भने सिभिल प्रहरीलाई दुर्गा प्रसाईका सहयोगले सभा हलभित्र प्रवेश गर्न अनुमति नभएको भनेर रोके। यसअघि नै सभा हलमा पुगिसकेका प्रसाई मञ्चमा उक्लिए। सम्पादकहरूका लागि मञ्चको अगाडि उनीतिर फर्केर बस्ने व्यवस्था समेत मिलाइएको थियो। आफूलाई विवादित व्यवसायी भनिएको नरुचाउने प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालको केन्द्रीय अध्यक्षका रूपमा चिनाउँदै आएका छन्। यो अभियानमा लागेपछि उनले ब्याङ्क कर्मीलाई कालो मोसो दल्नेदेखि मिडियाका मालिक र पत्रकारको नामै किटेर गाली गलोच समेत गर्दै आएका थिए। अहिले आएर उनले मूलधारका मिडियाबाट साथ खोजेको प्रश्न देखिएको छ। आफूबारे गरिने शङ्का र लाग्ने आरोप चिर्ने उद्देश्यले हुन सक्छ। दुर्गा प्रसाईले सुरुमै 15-16 प्रति कागज समेत बाँड्न लगाए, जसमा आफू कर्जा सूचना केन्द्रको कालसूचीमा नभएको पत्रदेखि ब्याङ्कको ब्याज तिरेको भाउचर अनि नेपाल विद्युत प्राधिकरणले अत्यन्त महत्त्वपूर्ण उपभोक्ता भनी दिएको सम्मान पत्र उनले बाँड्न भ्याए। दुर्गा प्रसाईले आफ्नी छोरी डाक्टर भएर झापामा हिजोदेखि नै सेवा थालेको खबर सुनाउँदै बोल्न सुरु गरे अनि झापामा पूर्व राजालाई उतारेर भएको कार्यक्रमदेखि बल्खु तिनकुने हुँदै जेनजी आन्दोलनसम्मका प्रसङ्ग निकालेर भूमिका बाँधे। अक्सर भिडियोमा युट्युबरहरूलाई ए भाइ भन्दै बोल्ने गरेका दुर्गा प्रसाई सम्पादक सामु भने संयमित भएर प्रस्तुत भए। उनले हरेकपल्ट दाईहरू भन्दै सम्बोधन मात्रै गरेनन्, आफूलाई झापड नै हाने पनि सहने तर सुझाव, सल्लाह र साथ दिन अनुरोध गरे। तपाईहरूको सुझाव माग्दैछु, त देशी छाडेर जा भन्नुहुन्छ भने पनि जान तयार छु, झापड हान्नुहुन्छ भने पनि सहन्छु, आज गाली नै गर्नुहुन्छ भने पनि तयार छु प्रसाईले भने, तर दाईहरू मलाई तपाईहरूको सुझावको खाँचो छ। यस क्रममा दुर्गा प्रसाईले विगतमा मिडियाका मालिक, सम्पादक र पत्रकारहरूलाई दिएको गाली गलोच, आरोप र तिनका नाममा लिएर बोलेको विषयमा खुलेर क्षमा याचना अथवा माफी मागेका छन्। आफूलाई सुधार्ने र सुझाव सल्लाह सुन्न तयार भएको सन्देश पनि उनले दिएका छन्। विगतमा के भयो, मैले के भने भन्ने तपाईहरूले पनि भुलिदिनुहोस्, त्यसका लागि म माफी माग्न चाहन्छु, मलाई माफ गरिदिनुहोस्, तर अब देश बचाउन हामी मिलेर अगाडि बढ्नुपर्छ। सँगसँगै उनले आफू मूलधारका मिडियाबाट सधैँ उपेक्षामा रहेको गुनासो समेत गरेका छन्। मैले विगतमा धेरै राम्रा काम पनि गरेको छु। विदेशबाट व्यक्तिगत पहलमा शवहरू उद्धार गरेर ल्याएँ। मुख्य पत्रिका र अनलाइनमा समाचार आओस् भन्ने चाहना हुन्थ्यो। उनले भने, भोलिपल्ट हेर्दा कसैले लेखेको पाउँदिन थिएँ, मलाई नराम्रो लाग्थ्यो। यही आवेगमा आफूले केही मिडियाका मालिक र पत्रकारको नामै किटेर गाली गरेको स्वीकार गरेका छन्। आफ्नो पुरानो आक्रामक छवि कम गरेर उनले आफूलाई संवाद गर्न सक्ने, मिडियासँग सहकार्य गर्न इच्छुक, अनियन्त्रित भिडको नेता नभएर संयमित संवादकर्ताको जस्तो देखाउने प्रयास गरेका छन्। उनले वर्तमान सरकारलाई लालछित गर्दै भनेका छन्, यसको बनोटप्रति संशय व्यक्त गरेका छन्, यसलाई विदेशी षड्यन्त्रको उपज समेत भएको दोहोऱ्याएका छन्। बारम्बार फाउन्डेसनसँग जोडेर पश्चिमाहरूको चलखेल भन्न भ्याए। यद्यपि उनले कुनै वस्तुगत प्रमाण देखाएनन्। हिजो मैले भनेका सबै कुरा पुरा भएका छन्, अहिले पनि मैले जे भन्दैछु त्यो देखिँदै जानेछ। जेनजी आन्दोलनपछि स्टेक होल्डर अर्थात् सरकारवाला पक्षका रूपमा प्रधान सेनापति अशोकराज सिद्धेलसँग भेट्न पुगेका उनले वर्तमान सरकारप्रति शङ्कै शङ्का प्रकट गरेका छन्। विदेशी चालबाजीको सुइको पारेर नै आफूले सरकारको विरुद्ध र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आलोचना गरेको उनको दावी।
छ। मेरो छोराले मलाई भन्दै थियो, बालेलाई छुने त सकिन्छन् है भनेर, देशको लागि बोल्ने हो, तयार भएर बोल्छु, प्रसाईले आक्रोश हुँदै भनेका छन्। युट्युबर सामु अन्टसन्ट र भड्काउपूर्व अभिव्यक्ति दिएदै आएका दुर्गा प्रसाई हिजो भने केही सम्हालेर बोल्ने कोसिस गरेका थिए। अरू बेलाको तुलनामा उनी हिजो केही पोलिटिकल देखिए। आलोचना युक्त र आक्रोशपूर्ण प्रश्नमा पनि उनी नरम भए अथवा रिसाएको देखिएनन्। उनी आफूलाई मात्र होइन, सम्पादकको आलोचना सुनेर रिसले मुरमुरिएर प्रतिवाद गर्न खोजिरहेका दाईलाई समेत मञ्चबाटै सम्झाउँदै थिए। रोचक कुरा के छ भने पत्रकार सम्मेलनको सुरुवाती समय उनले मिडियालाई कन्भिन्स गर्न र गोविन्द केसीको आलोचनामा खर्चिए। कतिसम्म भने आफू अहिलेको अवस्थामा आउनुको मुख्य कारकहरूमा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र गोविन्द केसी रहेको दावी समेत गर्न भ्याए। मलाई अराजक भन्नुहुन्छ, कसरी बोल्छ भन्नुहुन्छ, मलाई यसरी बोल्न कसले बनायो त? राम्रो बोलेर त मैले केही पाउन सकिनँ नि, प्रसाईले आक्रोश हुँदै भने। म झापामा मजासँग व्यापार गरेर बसिरहेको मान्छे, मलाई चाहिएको त मेडिकल कलेजको थियो, तर यिनीहरूले मलाई बर्बाद पारे। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेनजी समूहको एजेन्डा पूरा गर्नुपर्ने बताएका छन्। पार्टीद्वारा आयोजित जिल्ला स्तरीय कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले जेनजी आन्दोलनले उठाएका मुद्दा आफूहरूले विगत संविधान सभा चुनावदेखि नै उठाउँदै आएको उनको भनाइ छ। जेनजी आफ्ना उत्तराधिकारी भएको बताउँदै भ्रष्टाचार, कुशासन र व्यथिति विरुद्ध निरन्तर लडिरहने बताएका छन्। केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले बनाएको अन्तरिम सरकारप्रति हामीले पनि समर्थन जनाएका थियौँ, तर हाम्रो मत संसदबाट अनुमोदन गरेर र संविधान संशोधन गरेर मात्रै संसद विघटन गरौँ भन्ने थियो। जेनजी आन्दोलन हाम्रा उत्तराधिकारी हुन् र हामी भ्रष्टाचार, कुशासन र व्यथिति विरुद्ध निरन्तर लडिरहेका थियौँ। चुनावको सन्दर्भमा प्रचण्डले सबै राजनीतिक दललाई निर्वाचन तयारीमा जुट्न आग्रह गरेका छन्। अब चुनाव घोषणा भइसकेको अवस्थामा चुनाव सफल पार्नु नै हाम्रो पहिलो कार्यभार हो। सरकारलाई निष्पक्ष निर्वाचनको वातावरण बनाउन आग्रह गर्दछु। चुनाव हुन्छ कि हुँदैन भन्ने होइन, अब चुनावमा लाग्नु बाहेक कुनै विकल्प छैन। त्यस्तै उनले देशभर माओवादी केन्द्रको अभियानप्रति जनविश्वास बढ्दै गएको बताएका छन्। उनले भने, हाम्रो पार्टीले अहिले जिल्ला जिल्ला र गाउँसम्म कार्यक्रम गरिराखेको छ। आम जनताले अबको चुनावबाट देश सम्हाल्न माओवादी नै आउनुपर्छ भनेर विश्वास व्यक्त गरिराखेका छन्। जेनजी पुस्तासँगको सम्बन्धबारे प्रचण्डले भने, अब जेनजी युवाहरूसँग हाम्रो छलफल हुँदै जाँदा उहाँहरू पनि हामी असली अभिभावक माओवादी नै हो भन्ने निष्कर्षमा पुग्दै जानु भएको छ। उनले पार्टीभित्रको एकतालाई सुदृढ बनाउनु पर्ने बताएका छन्। हाम्रो केन्द्रीय समितिले पार्टीभित्रको एकता विरोधी र नेतृत्व विरोधी प्रवृत्तिलाई एकताबद्ध भएर परास्त गरेको छ। विचार मिल्नेहरूसँग एकता गरिन्छ, तत्काल सम्भव नभई संयुक्त मोर्चा बनाएर अगाडि बढिन्छ र जेनजी युवाहरूसँग आफूहरूले तालमेल अथवा चुनावी तालमेल अथवा गठबन्धन गरेर जाने पनि प्रचण्डको भनाइ छ। जेनजी युवाहरू पनि नेकपा माओवादी केन्द्रप्रति सकारात्मक भएको र देश बनाउने पार्टी नै नेकपा माओवादी केन्द्र भएको जेनजी युवाहरूले बुझिसकेको प्रचण्डको दावी छ। कार्यक्रममा संयोजक प्रचण्डले सबै कार्यकर्तालाई सचेत रहन आग्रह समेत गरेका छन्। अहिले पनि प्रतिगामी खतरा कायम छ, तिनीहरू लोकतन्त्र नै खोज्न सकिन्छ कि भनेर लागेका छन्। त्यसैले त्यस्ता तत्त्वबाट सावधान रहन प्रचण्डले आग्रह समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री कायमै रहेका बेला भएको जेनजी आन्दोलनले सत्ताच्युत भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकारप्रति निर्ममता जारी राखेका छन्। केही समय भूमिगत रहेर सार्वजनिक भए लगतैबाट ओलीले सुशीला कार्की नेतृत्वको सरकारमाथि आक्रोश मात्रै पोखेका छैनन्, उक्त सरकार असंवैधानिक भएको समेत जिकिर गरिराखेका छन्। ओलीले संसद विघटनलाई नै असंवैधानिक करार गर्ने प्रयासलाई निरन्तरता दिइरहेका छन् भने प्रधानमन्त्री नियुक्ति प्रक्रियाले संविधान नै मिचेको टिप्पणी गरिराखेका छन्। ओली यतिमा मात्रै रोकिएका छैनन्। उनले सरकार निर्वाचनको वातावरण निर्माण गर्ने पक्षमा नरहेको र राजनीतिक दलहरूलाई नै निषेध गर्ने रणनीतिमा रहेको भन्दै चरम असन्तुष्ट पोखिरहेका छन्। अर्कोतर्फ शान्ति सुरक्षाको विषयलाई लिएर पनि ओलीले वर्तमान सरकार फेलियर भइसकेको टिप्पणी गर्न भ्याएका छन्। आफू प्रधानमन्त्री हुँदा सुरक्षा व्यवस्था कायम भए पनि हाल भङ्ग भइसकेको ओलीको दावी छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे स्पष्टीकरण दिएका ओलीले उक्त घटनामा आफ्नो दोष नरहेको समेत ठोकुवा गरेका छन्। ओलीले उक्त घटना छानबिन गर्न बनेको समितिबारे पनि असन्तुष्ट व्यक्त गर्न छाडेका छैनन्। निवर्तमान प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली भ्रष्टाचारको सवालमा पनि निर्मम बन्दै आएका थिए। उनले प्रधानमन्त्री रहेकै बेला भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने भन्ने नारालाई भाषणमा मात्रै स्थापित गराए, तर अन्तरिम सरकारले ओलीमाथि नै भ्रष्टाचारको अनुसन्धान गर्ने चर्चा चलेपछि उनी आक्रोशित मुद्रामा उत्रिएका छन्। ओलीले कुनै पनि निकायलाई अनुसन्धान गरेर आफूलाई दोषी प्रमाणित गर्न चुनौती समेत दिएका छन्। मुख्यतः ओलीको यो चुनौती पनि अन्तरिम सरकार र प्रधानमन्त्री सुशीला कार्की लक्षित नै देखिन्छ। खास गरी ओलीले जेनजी आन्दोलन र नयाँ सरकारप्रति निर्ममता पेश गरिरहँदा प्रधानमन्त्री सुशीला कार्कीलाई नै मुख्य टार्गेट बनाइरहेका छन्। सरकारले आफू विरुद्ध चालेका सबै मुद्दा निष्प्रभावी बनाउने रणनीतिमा समेत ओली लागि परेका छन्, जसले गर्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पूर्ण रूपमा सुशीला कार्कीप्रति आक्रोशित भइराखेका छन्। त्यसैगरी निर्वाचन समेत गराउन नसक्ने बताएको नेकपा एमाले बिना के निर्वाचन होला भन्ने पनि चासोको विषय यतिखेर व्यापक रूपमा उठिरहेको छ। के नेकपा एमाले बिना पनि चुनाव हुन सक्छ भन्ने पनि प्रश्न उठिरहेका छन्। किन नहुने? नेपालमा यस्ता धेरै उदाहरणहरू छन् जुन पार्टीले निर्वाचनमा आफ्नो नाम दर्ता नगराए तापनि, निर्वाचनमा भाग नलिए तापनि उनीहरू बाहेक पनि निर्वाचन हुन सक्छ। नेपालको लोकतान्त्रिक यात्रामा पछिल्ला 3 दशकभन्दा बढी समयदेखि दुई परम्परागत दल नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको शक्ति सङ्घर्ष नै मुलुकको राजनीतिक दशा र दिशा निर्धारण गर्ने मुख्य भाग्यरेखा बन्दै आएको छ। 2048 सालपछि नेपाली राजनीतिमा यिनै दुई दल पालै पालो सत्तामा पुगे, असफल भई पुनः सत्तामा फर्किए। यही आवर्तनमा देशका जनताले परिवर्तनको अनेक सपना देखेर धोका समेत बेहोरे। तर पछिल्ला 14 महिनामा यी दुई दलले सँगै सत्ताको स्वाद चाख्दा मुलुकले इतिहासमै गम्भीर अस्थिरता भोग्यो। सत्ताको सौदाबाजी, स्वार्थ र हटले देशलाई ठूलो ध्वंसको आगोमा धकेल्यो। परिणाम त जेनजी आन्दोलन जस्ता जन असन्तोषका स्वरहरू उदाए र पुराना दलहरूको विश्वसनीयता धराशायी बन्यो। त्यो समय मुलुक लगभग खरानी बन्ने अवस्था आयो, जसको दायित्वको भार यी दुई ठूला शक्तिमाथि समान रूपले हुनुपर्छ। तर अहिलेको सन्दर्भमा नेपाली काङ्ग्रेस केही हदसम्म सचेत हुँदै आएको देखिन्छ। यसको नेतृत्वले गल्ती स्वीकार्ने, विनम्रता देखाउने र सुधारतर्फ ध्यान दिने सङ्केतहरू देखिएका छन्। भले यो दल अझै परिपूर्ण भएको छैन, तर त्यसको बाटो सुधारतर्फ मोडिँदै गएको अनुभूति हुन्छ। तर अर्कोतर्फ नेकपा एमालेमा त्यस्तो चेतना, आत्मपरीक्षण र सुधारको लक्षण कतै पनि देखिँदैन। खास गरी पार्टी अध्यक्ष केपी शर्मा ओलीको अहंकार र दम्भले पार्टीको अस्तित्व नै सङ्कटमा पर्दैछ। देशलाई अनेक सङ्कटमा धकेलेर पनि उनी अझै त्यही खरानीमाथि उभिएर विजय गाथा गाउन छाडेका छैनन्। जेनजी आन्दोलनका युवा र जनआन्दोलनका स्वरप्रति तिरस्कार देखाएर उनी अझै पुरानो शैलीमा अडिन खोजिरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले तीनवटै सुरक्षा निकायका लागि 250 सवारी साधन खरिद गर्न स्वीकृति दिएको छ। अर्थ मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई 251वटा चार पाङ्ग्रे सवारी खरिद गर्न 1.25 अर्ब रुपियाँको स्रोत सुनिश्चित गरेको छ। गृह मन्त्रालयले प्रहरीका लागि 175, सशस्त्रलाई 70 र विभागलाई 6वटा सवारी किन्न अर्थबाट बजेटको स्रोत सुनिश्चित भएर आएको जनाएको छ। यसका लागि प्रहरीलाई 80 करोड, सशस्त्रलाई 44 करोड र विभागलाई 3 करोड रुपियाँको बजेट सुनिश्चित गरिएको छ। यसमध्ये प्रहरीको 35 करोड र सशस्त्रको 21 करोड रुपियाँ चालु आर्थिक वर्षका लागि विनियोजन गरिएको बजेटभित्रबाट खरिद गर्ने गरी व्यवस्थापन मिलाइएको छ। दुवै प्रहरीलाई थप 48 करोड भने भइपरि शीर्षकबाट बजेट व्यवस्थापन गरिएको छ। स्रोत सुनिश्चित गरिएको बजेटबाट सवारी साधन खरिद प्रक्रिया अगाडि बढाइने दुवै सुरक्षाका निकायका अधिकारीहरूले जानकारी दिएका छन्। भदौ 23 र 24 गतेको प्रदर्शनमा प्रहरीका 525 र सशस्त्रका 62 सवारी साधनमा तोडफोड र आगजनी भएको थियो। त्यसपछि तीनवटै सुरक्षा संयन्त्रले गृहमार्फत भौतिक संरचना व्यवस्थापनका लागि आवश्यक बजेट जोहो गरिदिन आग्रह गर्दै अर्थ मन्त्रालयमा पत्र पठाएका थिए। क्षति पुगेका सवारी साधनबारे प्रारम्भिक अध्ययनपछि हाललाई 1.25 अर्ब रुपियाँ बराबरका सवारी साधन खरिद गर्न बजेट व्यवस्थापन गरिएको अर्थ मन्त्रालयले जनाएको छ। 24 भदौमा तोडफोड आगजनीमा प्रहरीका मात्रै 455 ब्यारेक तथा कार्यालयमा क्षति पुर्याइएको थियो। यसमध्ये 248 ब्यारेक कार्यालयमा पूर्ण र 197मा आंशिक रूपमा क्षति भएको थियो। त्यसपछिको विषम परिस्थितिमा पनि समुदायसँगको सहकार्यमा 401 कार्यालयलाई अस्थायी मर्मत र रङरोहन गरी प्रहरी नियमित काममा फर्केका थिए। जलेर ध्वस्त भएका भवनहरूको क्षति मूल्याङ्कन भइ नसकेको, सञ्चार उपकरण भइरहेका बाटै काम चलाइएको र सवारी साधनको हकमा माग भए भन्दा निकै कम मात्रामा खरिद गर्न बजेट सुनिश्चित भएर आएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। तोडफोड तथा आगजनी भएपछि अस्थायी व्यवस्थापन गरेर काठमाडौँ उपत्यका प्रहरी कार्यालय, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय सहित देशभर क्षति पुगेका युनिटलाई अस्थायी व्यवस्थापन गरी सुचारू गरिएको थियो। आंशिक क्षति पुगेका कार्यालयहरू भने रङरोगन र मर्मत गरी पुरानी ठाउँबाट काम सुचारू गरिएकोमा सवारी साधनको भने अभाव देखिएको थियो।
प्रदर्शनको मौका छोपेर 28 कारागार र बाल सुधार गृहबाट 14,000 भन्दा बढी कैदीबन्दीहरू जेल तोडेर भागेका थिए। प्रहरीका मात्रै 1276 नाल हतियार र करिब 1 लाख राउन्ड गोली लुटपाट र गायब पारिएका थिए। ब्यारेक मात्रै होइन, सुरक्षा निकायका पोसाक र सञ्चार उपकरणहरू पनि लुटपाट भएका थिए। प्रहरी प्रधान कार्यालयका अनुसार जेल र प्रहरी हिरासत कक्षबाट भागेका करिब 5,000 कैदी बन्दी र थुनुवा अहिले पनि बाहिरी छन्। लुटिएका मध्ये 258 नाल इन्सास र एसएलआर तथा 271 नाल साना हतियार नियन्त्रणमा आउन सकेका छैनन्। जेनजी प्रदर्शनको भोलिपल्ट 3 प्रहरीको हत्यासहित सरकारी, सार्वजनिक र निजी तथा औद्योगिक प्रतिष्ठान कार्यालयमा तोडफोड र आगजनीमा संलग्न मध्ये 237 जना पक्राउ परिसकेका छन्। अपराधमा संलग्न पहिचान भएका अरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब खेलतर्फ लागौँ। नेपाल अमेरिकासँग पराजित भएको छ। आइसिसी विश्वकप लिग 2 को 15औं चरण अन्तर्गतको पहिलो खेलमा नेपाल अमेरिकासँग 106 रनले पराजित भएको छ। अमेरिकाले दिएको 263 रनको लक्ष्य पछ्याएको नेपाल 39.1 ओभरमा 156 रन बनाउँदै अल आउट भएको हो। अमेरिकाले दिएको 263 रनको विजय लक्ष्य पछ्याएको नेपालका लागि दिपेन्द्र सिंह एरीले सर्वाधिक 40 रन बनाए। ओपनर आसिफ शेखले 37, भीम सार्कीले 29 रन बनाउँदा आरिफ शेखले 20 रन बनाए। सोमपाल कामीले 11 रन बनाउँदा अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कको रन जोड्न सकेनन्। अमेरिकाको लागि बलिङतर्फ हरमित सिंहले सर्वाधिक 6 विकेट लिए। उनले 8.1 ओभरमा 1 मेडल सहित जम्मा 37 रन खर्चिए। शुभम रन्जानले 2 विकेट लिँदा रुसिल उगाकरले 1 विकेट लिएका थिए। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको अमेरिकाले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 263 रन बनायो। अमेरिकाका लागि ओपनर स्मित पटेलले सर्वाधिक 75 रन बनाए। तेस्रो विकेटका लागि स्मिथ र मुक्वाल कल्लाले 95 रनको साझेदारी गरेका थिए। 48मा 2 विकेट गुमाएको अमेरिकाले 143मा तेस्रो विकेट गुमाएको थियो। इन्ड्रिस गौन्सले 11, कप्तान मोनाक पटेलले 10 रन बनाउँदा सैते मुस्काबालले 42 रन बनाए।